शुक्रराज शास्त्रीजीको विषयमा गणेशमान सिंह श्रेष्ठजीको कलमबाट विषय शुक्रराज शास्त्री एक संस्मरण। त्यसैबीच मेरो शुक्रराज शास्त्रीजीसँग भेट भयो। उहाँ आफूले लेखेको ब्रह्मसूत्रको व्याख्या छपाउन कलकत्ता आउनुभएको थियो। म मित्रमण्डलीका साथ उहाँलाई भेट्न गएका थिएँ। मेरो साथीहरूको डफ्फा पनि शुक्रराज शास्त्रीको वाकचातुर्य र विद्वतासँग परिचित थियो, तर हामीमध्ये कसैले पनि त्यसअघि उहाँलाई भेटेको थिएन। हामीले भेट्दा केही प्रश्न सोध्यौँ, उहाँले त्यसको तर्कपूर्ण जवाफ दिनुभयो। केही बेरको कुराकानीपछि उहाँले हामीलाई एउटा सामान्य प्रश्न गर्नुभयो, कुखुरा पहिले पैदा भयो कि फूल? अरूले सोधेको भए हामी तत्कालै जवाब दिन्थ्यौँ, तर त्यो प्रश्न त शुक्रराज शास्त्रीले सोध्नु भएको थियो। अत हामीले एकछिन आपसमा छलफल गरेर जवाब दियौँ कि फूल पहिला पैदा भयो। अनि उहाँले भन्नुभयो, होइन, कुखुरा। उहाँले त्यसलाई प्रमाणित गर्न जुन तर्क दिनुभयो ती अकाट्य थिए। हामी बडो प्रसन्न भएर फर्क्यौँ। राणाहरूको प्रत्यक्ष र परोक्ष सम्पर्क तथा संलग्नता नभएको प्रथम आन्दोलन वास्तवमा शुक्रराज शास्त्रीले चलाएको पुराण प्रवचन नै थियो। शुक्रराज शास्त्रीको प्रवचन भर्खरै सुरु भएको थियो। उहाँ राम्ररी खुलिसक्नु भएको थिएन। श्रोताहरूको उत्सुकता लगातार बढिरहेको थियो। उनीहरू जासुसी नाटकको रहस्य एकाएक खुले झैँ त्यहाँ पनि चमत्कार हुने प्रतीक्षामा थिए। शुक्रराज शास्त्रीको खोज र तर्कपूर्ण व्याख्यातिर भन्दा श्रोताहरू त्यही नयाँ कुरा सुन्न उत्सुक थिए, जुन उत्सुकताले उनीहरूलाई त्यहाँसम्म डोराएर ल्याएको थियो। प्रचार पनि त्यस्तै भएको थियो। सहरभरि कानै कान हल्ला फिजिएको थियो, ठुलो भाषण हुन्छ। त्यही भाषणको प्रतीक्षा त्यहाँ थियो। सरकार पनि चनाखो बनिसकेको थियो। सतर्कताको निम्ति कप्तान चन्द्रबहादुर थापा आफ्ना दलबलसहित मुस्तैद थिए, तर गङ्गालाल श्रेष्ठलाई शुक्रराज शास्त्रीको तार्किक व्याख्याले सन्तोष मिलिरहेको थिएन। त्यत्रो विशाल जनसमूहको उपस्थितिमा गीताको व्याख्या, यस्तो मौकामा पनि त्यस्तो प्रवचन गरेर हुन्छ? रगत उम्लने भाषण गर्नुपर्छ। उनको मनको भाव चेहराले बताइरहेकै थियो। शुक्रराज शास्त्री जस्तो संवेदनशील व्यक्तिबाट ती सबैलाई लक्ष्य नगर्ने कुरै थिएन। उहाँ प्रवचन बीचमै रोकेर टक्क अडिनुभयो। एकैछिन विचारमग्न हुनुभयो र श्रोताहरूको समुद्रमा चारैतिर आँखा दौडाउनुभयो। उहाँले आफ्नो भनाइको असर कस्तो गर्यो जाँच्नु भएको हो कि श्रोताहरूको उत्सुकताको लक्ष्य भेद गर्न खोज्नु भएको हो, त्यो त कसैले बुझ्न सकेन। तर तत्कालै उहाँ केही पाए जस्तो गरेर किञ्चित मुस्कुराउनु भयो र भन्नुभयो, तपाईहरूलाई मेरो प्रवचन कस्तो लाग्यो त्यो अर्कै कुरो हो, तर भाइ गङ्गालाललाई चाहिँ चित्त बुझेछैन। हुन त आज भाइ गङ्गालालको पालो होइन, पालो मेरै हो। उहाँको पालो पर्सि मात्र हो। तैपनि भाइहरू के भन्नुहुन्छ? भाइ गङ्गालालकै मुखबाट केही सुन्नुहुन्छ कि? उहाँले आफ्नो वाक्य पुरा पनि गर्नुभएको थिएन। श्रोताहरूको तालीको गडगडाहटको मुस्लोले आकाश छोयो। गङ्गालाललाई आसन ग्रहण गर्न आग्रह गर्दै शुक्रराजजी वाचकको उच्च स्थानबाट हट्नुभयो। तीन ताका मञ्च र डायसको व्यवस्था थिएन। झन् गीता प्रवचनमा त्यस्तो व्यवस्था हुने त कुरै भएन। त्यसैले कथावाचकको निम्ति अग्लो आसन निर्माण गर्ने चलन थियो। शुक्रराजजीले गङ्गालालको निम्ति त्यही आसन छाडिदिनु भएको थियो। मञ्च वरपरका मानिसहरूले गङ्गालाल र शुक्रराज शास्त्रीलाई घचेडेर अर्कोतिरबाट भगाउन थाले। भिडले घचेडेर लैजान लाग्दा गङ्गालालले त कुनै प्रतिरोध गरेनन्, तर शुक्रराजले चाहिँ कडा प्रतिरोध गरे।
म किन जाने, म यहीँ बस्छु, मैले के बिराएको छु र? गीता प्रवचन गर्नु के अपराध हो? तर जनताले उहाँको कुरा सुनेन। एक जमातले उहाँलाई उहाँको भेडासिंह स्थित घरसम्म पुर्याए। भोलिपल्ट शुक्रराज शास्त्रीलाई आफ्नै घरबाट राणाको प्रहरीले गिरफ्तार गर्यो। गङ्गालाल चाहिँ भूमिगत भए। सिंहदरबारमा त्यस दिन ठूलो भारदारी बसेको थियो। राणा शासनको इतिहासमा त्यसअघि त्यत्रो भारदारी कहिले बसेको थिएन। भारदारीमा राणाका सबै भाइ भतिजाहरूको अतिरिक्त फौजी तर्कको मेजरसम्म, सिभिलतिर मीर सुब्बासम्म ओहदावालाहरू उपस्थित गराइएको थियो। विशाल पटाङ्गिनीमा राणा भाइ भारदारहरू र भारदार समेत रोल दर्जा अनुसार पंक्तिबद्ध भएर बसेका थिए। त्यो भारदारीमा जुद्ध शमशेरले भने, भाइ भारदारहरू हो, आज तिमीहरूलाई एउटा कुरा भन्न र तिमीहरूको त्यसमा के राय छ त्यो सल्लाह लिन यहाँ भेला गराएको हो। हेर, मेरो सामुन्ने उभ्याएका तिनीहरूलाई हेर, ती को हुन् थाहा छ तिमीहरूलाई? यिनीहरू प्रजा परिषदका मानिस हुन्। त्यो प्रजा परिषदको उद्देश्य के रे भने हाम्रो शासन व्यवस्थालाई उल्टाएर आफ्नो हातमा शासन व्यवस्था लिने। त्यो कसरी रे भने हिन्दुस्तानका नीच जातका सोशलिस्टहरूसँग मिलेर उनीहरूको सहयोग लिएर हाम्रो तख्ता पल्टाउने रे। हामीले यहाँका जनताको विश्वास र श्रद्धामा जनताको स्वीकृतिले करिब 100 वर्षदेखि चलाइआएको शासन उल्टाउने रे यिनीहरूले। यी यस्ता देशद्रोहीहरू हुन्। अब तिमीहरू नै भन, यी देशद्रोहीहरूलाई के गर्ने? यी सबको बिउ छर्ने चाहिँ ऊ त्यो शुक्रराज भन्ने ज्यापु हो। त्यसले कसरी बिउ छर्यो भन्ने थाहा छ तिमीहरूलाई? हिन्दुस्तानमा गान्धी भन्ने एकजना छ नि, हो त्यसैको लहलहमा लागेर त्यसैसँग सल्लाह साउती गरेर यहाँ बिउ छर्ने त्यही ज्यापु हो शुक्रराज भन्ने। बुद्ध शमशेरले आफ्नो कुरा टुङ्ग्याउन नपाउँदै शुक्रराज शास्त्रीले उनको कुरा काटेर भने, यो के तमासा हो महाराज? राजकाजको मामलामा यतिका भाइ भारदारहरूलाई जम्मा पारेर उनीहरूको राय सल्लाह प्रधानमन्त्रीले लिन लागेको नेपालको इतिहासमा यो पहिलो अवसर होला। त्यसमा भाइ भारदारहरूको सल्लाह राय के छ नबुझी उनीहरूलाई बोल्नै नदिई पहिले नै हामीलाई देशद्रोही करार गर्ने तमासा भएन? सङ्गीनको घेरामा हामीलाई राखेर एक्लै फतफताउनु भन्दा पहिले हामीलाई पनि बोल्ने मौका दिनुपर्छ। के रे ज्यापु, के रे, धेरै नबोलिस् बोल्छस् ज्यापु त? यही ज्यापु हो हिन्दुस्तानको गान्धी भनेको सल्लाह लिएर त्यसको बिउ यहाँ छर्ने। त धेरै नेप्रिछस् भने म अहिले तेरो मान्छेहरूसँग तँलाई कुल्चाएर मारिदिन्छु। जुद्ध शमशेर गर्जिए। स्पष्ट छ, त्यसमा भाइ भारदारहरूको अगाडि श्री तीन महाराजसँग मुखमुखै लागेर बोल्नु उनको अपमान गर्नु थियो। तसर्थ उनी रिसले, जुद्ध शमशेर रिसले तमतमाएका थिए। रिसको त्यही आवेशमा उनी गर्जिएका हुन्। शुक्रराजले पनि उत्तिकै जोस र फुर्तीले भने, तयार छु महाराज, म महाराजसँग न्याय मागिरहेको छु, दया होइन। यतिका भाइ भारदारहरूलाई जम्मा गरेर अरूलाई बोल्न नदिई एकतर्फी जे मन लाग्यो उही भन्ने र जसलाई पायो त्यसैलाई देशद्रोही भन्न पाइन्छ? यहाँ हामीले पनि जवाब दिन पाउनुपर्छ। हामी त्यो न्याय चाहन्छौँ महाराज। अझ बोल्छस् त ज्यापु, तँलाई अहिले नै कुल्चाइ कुल्चाइ मार्छु, के सोचेका छस्? जुद्ध शमशेरको रिसको आवेश अझ बढिरहेको थियो। उनी जुर्मुराएर आँखै नदेख्ने भएका थिए। उनको कोप यति प्रचण्ड थियो कि उनले कसलाई के गर्ने हुन् भन्ने सकिँदैन थियो। त्यसबेला शुक्रराजजीले जे भने त्योभन्दा कडा जवाब मेरो गलासम्म नआएको पनि होइन, तर त्यही अघि भने झैँ बाहुन भएर बाँचिस् भनेको सम्झेर म चुप लागेँ। मैले त्योभन्दा अगाडि जुन फाइफुर्ती देखाएँ त्यो सबै ज्यान जाने भएर हो। पछि ज्यान बस्ने कुरा आयो तब मेरो फुर्ती सुर्ती गयो। मेरो फुर्ती र बहादुरी जे पनि त्यो सिंहदरबारको चोक र कौशी अनि तपाईँहरूसम्म मात्रै सीमित भयो र साँच्चीकै बहादुर चाहिँ शुक्रराज शास्त्रीको थियो। त्यसैले त्यो दिगदिगान्तर भयो। तसर्थ मैले कुनै प्रेरणा प्राप्त भएर त्यसो भनेको होइन।
ज्यान जाने भएपछि किन लत्राउनु भनेर गरेको हुँ। टङ्कप्रसादजीले बिना कुनै सङ्कोच निश्चित रूपमा हलुका भएर यो वृत्तान्त भन्नुभयो। त्यसो भन्दा उहाँमा न पश्चाताप थियो न त घमण्ड। उहाँ पहिले जस्तो हुनुहुन्थ्यो, त्यस बेला पनि उहाँ उस्तै नै देखिनुहुन्थ्यो। ओम शान्ति। यो थियो गणेशमान सिंह श्रेष्ठजीको लेखबाट। विषय थियो शुक्रराज एक संस्मरण।